भने जस्तो विकास भएन, भ्रष्टाचार भयो होइन, यहाँको जनता बेरोजगारी भयो। यावत कुराले चाहिँ हामी जनताहरू एकदम हामीलाई उकुस मुकुस भइरहेको छ। यस्तो कुराहरू यहाँहरूले राम्रो कुरा राखिसक्नु भएको छ। अब यस्तै कुराहरूलाई अब हाम्रो उज्यालो नेपाल पार्टीका हाम्रो केन्द्रीय सदस्यज्यूहरूले चाहिँ सुनिसक्नु भएको छ। यसको बारेमा अब उज्यालो नेपाल पार्टीको उद्देश्य के हो त होइन, उज्यालो नेपाल पार्टीको नीति नियम र हामीलाई प्रत्यक्ष जनतासँग कस्तो सरोकार राख्छ त? ए अलिकति सुनिदिनु ल, प्रत्यक्ष कस्तो उहाँहरूले सरोकार राख्नुहुन्छ त? यही विषयमा राखिदिन लागि म उज्यालो नेपाल पार्टीका भनाइराखिदिन लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद गणेशजी। यहाँले यो 18 नम्बर वार्डको लगभग हामी सिरानमा रहेका छौँ, राम्रो मन्तव्य राख्नु भएको छ र यहाँ जति पनि कुरा आएको छ त्यसको उज्यालो नेपाल पार्टीले उच्च मूल्याङ्कन गरेर त्यसलाई सुझाव
भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा पारेर गइसक्नु भएको छ। त्यसै गरी अब धेरै भाषण गऱ्यो भने हामी धेरै नै फेरि अलिक फ्रस्ट्रेट हुन्छौँ होइन। अब ठ्याक्कै छोटो र हाम्रो नेताज्यूहरूले भनेको कुरालाई नदोहोऱ्याइकन स्पष्ट हाम्रो यहाँको 18 नम्बर वासीहरूलाई महत्त्वपूर्ण सुझाव अनि महत्त्वपूर्ण भनाइ राखिदिन लागि म उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य हाम्रा केदार पोखरेल सरज्यूलाई पनि छोटो मन्तव्य राखिदिनलाई म विनम्र गर्दछु।
सबभन्दा पहिले त म परिचय दिन चाहन्छु। जसरी उहाँले मेरो नाम भन्नुभयो, मेरो नाम केदार पोखरेल। ब्याकग्राउन्ड मेरो धेरै छ, म धेरै क्षेत्रबाट काम गरिराखेको छु र करिब करिब 42 वर्षदेखि म एउटा सोसियल फिल्डमा छु र खास गरेर तपाईँको ग्रामीण क्षेत्रलाई उत्थान गर्ने हिसाबले एउटा स्वरोजगार अभियान र सँगसँगै यो अर्ग्यानिक कृषि प्रविधि अभियान, दुईवटा अभियान लिएर म हिँडिराखेको छु। र उज्यालो नेपालमा म किन लागेँ भनेर म यसबाट सुरु गर्छु। के छ भने नि, अब थोरै हामी ब्याक फर्केर हेरौँ, करिब करिब 34 वर्षलाई हेरौँ है सर। मलाई लाग्छ त्यतिखेर 34 वर्ष अगाडि मेरो भर्खर जुङ्गा बस्दै थियो र म पनि धेरै उत्सुकता थिएँ यो पार्टीहरूको तपाईँको लहर चल्दा र भाषण पनि धेरै सुनियो। त्यतिखेर तपाईँको यस्ता यस्ता भाषण सुनियो, कसैले तपाईँको हरेक घरमा तपाईँको
त्यही भनेको छु उहाँलाई टोपी पनि केदार सरले टोपी लगाइदिनुहुन्छ, एकजना संयोजकलाई एक थान टोपी लगाइदिउँ, उहाँलाई जिम्मेवारी यो टोपी मात्रै टोपी मात्रै होइन, यो जिम्मेवारी
2 बिघा जग्गा, एक हल गोरु अनि सँगसँगै एउटा भैँसी अनि सुन चाँदीको यस्ता यस्ता कुरा पनि गरियो। तर अहिलेसम्म आउँदाखेरि हामीले के देख्यौँ भने नि, तपाईँको नेपाली काङ्ग्रेस र एमालेको पनि समय हामीले देख्यौँ, माओवादीको पनि समय देख्यौँ र त्यहाँबाट यहाँसम्म आउँदाखेरि नि तपाईँको हामीले कस्तो अवस्थामा देशलाई पायौँ भन्दाखेरि आज देश तपाईँको खर्बौँको ऋणमा डुबिया छ र उन्नति प्रगति हेर्दाखेरि तपाईँको हामीले के देखियो त भन्दाखेरि बडे बडे नेताहरूको घरमा हामीले भकारीमा हालेको पैसा देखियो नि देखिएन।
यता घाम पर्छ कि एन्टी घामै
अब एउटा विचार गरौँ है, तपाईँ हामी नि यसो विचार गरौँ, यही गाउँठाउँमा पनि खाना नपाउने मान्छे पनि छ नि, दुई छाक खान नपाउने मान्छे छैन। त त्यो नेता मेरो जनता भोको छ, मैले भकारीमा पैसा राख्नु हुँदैन भन्ने चिन्ता हुनुपर्छ, पर्दैन? पुलिस प्रहरीको मतलब एउटा जत्थाले उसलाई मतलब स्वागत गरिया छ। त्यो स्वागतपछि चाइनाले स्पष्ट रूपमा नेपाललाई के भनिदिया छ भने चाइनाको अब मोटामोटी तपाईँको संयमता टुटेको छ र चाइना विरोधी गतिविधि छिमेकीहरूबाट भइराखेको छ। अब छिमेकीको दुइटै विकल्प छ, या त उसले सुध्रिनु पर्यो या परिणाम भोग्न तयार हुनु पर्यो भनेर एउटा संक्षेपमा उसले तपाईँको बोलिया छ। र अहिलेसम्म सबै तरिकाले बोल्ने विश्वभरि तपाईँले हेर्नुहुन्छ भने चाइनिजहरूको भाषा खरो हुँदैन, तर त्यो भाषाभित्र लुकेका चिज चाहिँ बहुत खराहरू हुन्छन्। यस्तो कुरासम्म आइसकेका छ। अब हेर्नु, हर्कजीको कुरा गरौँ। हर्कजीले तपाईँको ठिक छ श्रमदान गर्नुभएको छ, श्रमदान गरेर एउटा काम गर्नुभएको छ, पानीको केही न केही व्यवस्था गर्नुभएको छ, त्यो कुरोलाई मान्नुपर्छ। तर के त्यो श्रमदान मात्रै विकास हो त? एउटा चिज। अर्को चिजमा आउनुहोस्, अब बालेनहरूको पनि उहाँले थोरै रोड चौडा गर्नुभयो, अलिकति त्यहाँ तपाईँको देखियो, तर त्यहाँ गरिबहरूले तपाईँले देख्नुभयो नि, तरकारीका ठेला पल्टाएका, फलफुलका ठेला पल्टाएका, विभिन्न सुकुम्बासीहरू तपाईँको बेघर भएका देख्नुभयो नि, देख्नु भएन? यदि चाहँदाखेरि त त्यो पनि व्यवस्थापन भएर हुन्थ्यो होला नि त। त यहाँ मैले के देखेँ भन्दाखेरि नि, मैले मात्रै होइन, यो हामी तपाईँ सबैले बुझ्ने कुरो के देखियो भने तपाईँको मान्छेमा एउटा सद्भाव र वास्तविक मानवता देखिएन। अब यहाँ हाम्रो उज्यालो नेपाललाई मैले किन उज्यालो नेपालमा लागेँ भन्दाखेरि विकास भनेको के हो? अब एउटा चिज जस्तो घरको विकास, यो घरको विकास र यो घरको विकास फरक हुन सक्छ, त्यहाँ गरेको विकास यो घरमा लागू नहुन सक्छ, किन यसको परिस्थिति अवस्था फरक छ। तर समग्र देशमा फाइदा चाहिँ केले हुन्छ भनेर त्यो एक खाले पोलिसी बन्नु पर्यो परेन सर। अब हेर्नुहोस् है, यो पोलिसीमा म तपाईँलाई बताउँछु, कुलमानजीको गार्जियन एउटा तपाईँको मुखियापन उहाँले तपाईँको एउटा सम्हाल्न सक्ने अवस्था म कसरी बताउँछु भन्दा, उहाँ तपाईँको एउटा जागिरे हुँदाहुँदै उहाँलाई पश्चिममा चिलिमे भन्ने एउटा प्रोजेक्ट थियो, विद्युतको प्रोजेक्ट, त्यसको उहाँलाई तपाईँको एउटा इन्चार्ज बनाएर त्यहाँ पठाइयो। उहाँ गइसकेपछि उहाँले के देख्नुभयो भने बडे बडे पैसावाले त्यहाँ तपाईँको 10 करोड, 20 करोड, 50 करोड, 1 अरब, 2 अरब पैसा लगाएर त्यो चिलिमे प्रोजेक्टलाई चलाउन खोजेको देख्नुभयो। अनि उहाँले के विचार गर्नुभयो भने यो क्षेत्रमा यति मान्छे छ, कसैले 10,000, कसैले 20,000, कसैले 50,000, कसैले 1 लाख, कसैले 5 लाख हाल्यो भने त यो प्रोजेक्ट त्यसै चल्छ। अनि यो प्रोजेक्टको मालिक को हुन्छ भन्दाखेरि यो जनताहरू हुन्छ। कुरो बुझ्यो नि? अब यो जनता मालिक हुन्छ भने यो जनतालाई मालिक बनाउने काम गर्छु भनेर उहाँले जनतासँग यसरी घर दैलो गर्नुभयो। अनि यो घर दैलोमा गएर उहाँले के भन्नुभयो भने तपाईँहरू यो तरिकाले काम गर्नुहुन्छ भने यो प्रोजेक्टको मालिक तपाईँ बन्नुहुन्छ भन्नुभयो। पैसा छैन भन्ने कुरा गर्यो। उहाँले ब्याङ्कमा गएर पैसा व्यवस्थापन गर्ने व्यवस्था गरेर ऋण लिएर तपाईँको पैसा निकालेर त्यो चिलिमे प्रोजेक्ट सफल गराउनु भयो र आज त्यहाँको जनताहरू त्यो प्रोजेक्टको मालिक छ भने गर्दा हुँदो रहेछ नि, होइन? अब आउनुहोस् त्यसपछि त्यो बेलामा नेपालमा के थियो भने कम्तीमा 18 घन्टा, 17 घन्टा, 16 घन्टा तपाईँ हामीले बियर मतलब देखिया छौँ नि, बिजुली नआएको त्यो लोड सेडिङ बियर गरिया छौँ नि, छैनौँ? हाम्रोमा त कस्तो हुन्थ्यो भने बढी मेरो कम्प्युटरको काम हुने, त्यो 2 घन्टालाई तपाईँको पर्खिन पर्थ्यो ब्याट्री चार्ज गर्नलाई। अनि ब्याट्री चार्ज गरिसकेपछि त्यहाँबाट तपाईँको चार्ज भएको ब्याट्रीबाट हामी ल्यापटपको कामहरू गर्थ्यौँ। त यसरी पनि हामीले तपाईँको समय 4-5 वर्ष हामीले बितायौँ। तर आफू आएको 1 महिनामा काठमाडौँको लोड सेडिङ उहाँले आउट गर्नुभएको छ, करिब करिब 3 महिनामा देशभरिको लोड सेडिङ आउट गर्नुभएको छ नि, छैन? र आज उज्यालो नेपाललाई हामीले किन मान्छौँ? जस्तो मैले भने नि, म एउटा करिब करिब 42 वर्षदेखि एउटा राष्ट्रिय लेखकको रूपमा मैले धेरै किताबहरू लेखेका छु, भारतमा पनि मेरा किताबहरू लेखेका छ, त्यहाँ चलिराखेका छन्। त त्यो हिसाबले तपाईँको यो जुन उज्यालो नेपालमा अहिले जति पनि बौद्धिक सर्कलको पढे लेखेको विज्ञ, डाक्टर, इन्जिनियरदेखि लिएर सारा साइन्टिस्टहरू अहिले यसैमा छ भने भोलिको लागि योजना कसले बनाउँछ? जानेकोले बनाउँछ कि नजानेकोले बनाउँछ भन्नुहोस् त?
जानेकोले।
त्यो त क्लियर छ नि। अहिले हेर्नु, उज्यालो नेपाल पार्टी अलिकति सङ्गठन उसको यो क्षेत्रमा विस्तार छैन, तर जुन क्षेत्रमा विस्तार छ त्यहाँ गएर हेर्नुहोस् त। ल आजको डेटमा तपाईँको काठमाडौँ 3 नम्बर क्षेत्रमा कुलमान बाहेक कसैको पनि नाम छैन। रामेछापको धेरै एरिया छ, त्यस्तै छ। त यो हिसाबले तपाईँको यहाँ अलिकति कमजोर छ। अब हामी तपाईँसँग के अनुरोध गर्छौँ भने यो देश बनाउने पार्टी हो, यसले देश बनाएर देखाएको छ। मात्र यो दुईटा कुरा छैन, अरू धेरै कुरा छ। यो हामी तपाईँ आपसमा बसौँला, संवाद गरौँला। र आज एकजना यहाँ हाम्रो प्रचार प्रसार समितिको संयोजक बन्दै हुनुहुन्छ, उहाँलाई हामी सबैले साथ दिएर यो क्षेत्रबाट हामी गोपाल तामाङलाई उठाउँ भन्ने मेरो आग्रह छ। यहाँहरू के भन्नुहुन्छ? उठाउन तयार छौँ? उहाँलाई भोट दिन तयार छौँ? र हजुरहरूसँग मेरो अन्तिम आग्रह के छ भने गोपाल तामाङलाई हामीले जिताउने होइन, हामीले उज्यालो पार्टीलाई जिताउने हो। तर उज्यालो पार्टीलाई जिताउने एउटा सांसद, एउटा जेनजी युवा जोसँग हरेक क्षमता छ। आज हेर्नुहोस्, उहाँसँग पैसा छैन, तपाईँ हामीले दिएको 10 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँले उहाँ चुनाव लड्दै हुनुहुन्छ। हामी जहाँबाट जे हुन्छ हामी मनले, तनले, थोर थोरै धनले सहयोग गर्नुपर्छ भन्ने आग्रहका साथ म आफ्नो शब्द विराम गर्छु र यहाँहरूलाई धेरै धेरै शुभकामना छ। हामी उज्यालो पार्टीमा जोड्यौँ, अगाडि बढौँ। Thank you so much, धन्यवाद।
धन्यवाद सर, केदार सरलाई। उज्यालो नेपाल पार्टीलाई किन रोज्ने के हो त, उहाँले कसरी काम गरिरहनु भएको छ र किन हामीले उहाँलाई चाहिँ रोज्दाखेरि हामी हामी उपयुक्त हुन्छौँ भन्ने कुरा स्पष्ट राखिसक्नु भएको छ। अब हामी यो लगभग हामी 17 18 नम्बर वडा कमिटी गठन गर्ने प्रक्रियामा छौँ। यो प्रक्रियाभन्दा अलिकति अगाडि चाहिँ हाम्रो सुनसरी जिल्ला क्षेत्र नम्बर 2 क प्रत्यक्ष उम्मेदवार हाम्रा आदरणीय
दुईका क ख होइन दुई
दुईको होइन उम्मेदवार हाम्रो आदरणीय नेता हाम्रा जीएनजी भाइ, हाम्रा उहाँ चाहिँ एउटा युवा नेता पनि हुन्छ। अहिले जीएनजीहरूले खोजेको वास्तविक उहाँहरूको मागलाई सम्बोधन गर्ने क्षमता भएको व्यक्ति हामीले पाएको छौँ। उहाँको महत्त्वपूर्ण भनाइ राखिदिन लागि म हाम्रो आदरणीय गोपाल तामाङज्यूलाई नै परिचय कार्यक्रम गर्नुपर्ने हो, तर पनि हाम्रो के अरे यहाँको स्थानीयको कुरा अनि त्यहाँदेखि नेताजीहरूको कुरा गरिसकेपछि बल्ल अनि आफ्नो परिचय दिनु पनि अलिकति सौभाग्य होला जस्तो लागेर मैले अब थोरै छिटो एउटा परिचय कार्यक्रम राखेँ। परिचय कार्यक्रममा म आफैलाई म भन्छु, तपाईँहरूले नै भन्नुहोला म योभन्दा अगाडि केमा थिएँ होइन, म अहिले यहाँ आएर किन यसमा आएँ होइन, आउनुको उद्देश्य के हो, अलिक छट्ट छट्ट भनेर भनिदिनु होला। मेरो नाम चाहिँ गणेश तामाङ, मेरो घर चाहिँ इटहरी 17 मजौरा टोल पर्छ। म चाहिँ योभन्दा अगाडि नेपाली काङ्ग्रेसको वडा कमिटीको सचिव हुँदै त्यहाँदेखि प्रदेश सभा 2 क को सदस्य भएको थिएँ र अहिले यो उज्यालो नेपाल पार्टीको कुलमान घिसिङको एउटा महत्त्वपूर्ण काम देखेर होइन, अगाडि हामीले 30-35 वर्षसम्म हामीले भोट हालेको, तर लास्टै यो चाहिँ भ्रष्टाचार भएको कारणले गर्दाखेरि यो नयाँ पार्टीको उद्देश्य राम्रो लागेर मैले यो काङ्ग्रेस छोडेर म अहिले उज्यालो नेपाल पार्टीमा लागेको छु। एउटा सदस्यको रूपले म अगाडि अहिले निर्वाचनमा अगाडि बढिरहेको छु। हस् त, धन्यवाद। कताबाट जाउँ? यताबाट जाउँ है।
यताबाट सुरु गर्नु,
हजुरको नाम?
बसी बसी भन्नु।
यताबाट गर्नुहोस् न हजुर।
ए यता जाउँ। ए हजुर आएको
मेरो नाम चाहिँ दिपबहादुर तामाङ, थरमा म सिङ्गर। मेरो साबिक जन्मघर भोजपुर साल्पासिली गाउँपालिका वार्ड नम्बर 2। हाल चाहिँ म काठमाडौँ बुढानीलकण्ठ वार्ड नम्बर 10 कपनमा म स्थायी बसोबास गरेको हो। म यहाँ चाहिँ अब यता छोराको घर, यता छोरी भान्जी सबै भएकोले म यता बार बार समय समयमा आइरहन्छु। हजुर, सबजनालाई नमस्कार। हजुर।
सर हजुरको भन।
नमस्कार, म जहरमान थेवे। अहिले चाहिँ म उज्यालो नेपाल पार्टी 1 नम्बर प्रदेश कोशीको कोषाध्यक्षको भूमिका हेर्दैछु र वर्तमान अवस्थामा चाहिँ म यस उज्यालो नेपाल पार्टी सुनसरी क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समितिको संयोजक। धन्यवाद।
नमस्कार, मेरो चाहिँ नाम उमादेवी तामाङ। मेरो माइती घरपट्टि चाहिँ म भुजेलको छोरी हो। घरपट्टि म तामाङ पनि मेरो हाम्रो चाहिँ अब दुई थरी हुँदो रहेछ, सामदेङ पनि भन्दो रहेछ अनि दोङ पनि भन्दो रहेछ है यतापट्टि। अनि म चाहिँ पहिले चाहिँ एमालेको एकदम माथि अब होइन क्षेत्र कमिटीको सदस्य थिएँ। अब अहिले चाहिँ अब उता चाहिँ छोडेर अब यतातिर अब हेरौँ नयाँ पार्टीमा भनेर चाहिँ यसो प्रवेश गरिराखेको छु।
नमस्ते, मेरो नाम चाहिँ लोकबहादुर बस्नेत। म चाहिँ स्वतन्त्र छु अहिलेसम्म।
नमस्ते, म भीमराज राई। अहिलेसम्म म चाहिँ पार्टीमा केही प्रवेश गरेको छैन, त्यही स्वतन्त्रमा छु अहिलेसम्म। भोटर्स मात्र हो म चाहिँ।
हजुर हजुर।
नमस्ते, मेरो नाम चाहिँ सम्पूर्ण तामाङ हो।
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ हो, इटहरी 18। म चाहिँ पहिला चाहिँ एमालेलाई भोट दिँदै आउँदै थिएँ, अब चाहिँ विचार गर्नुपर्छ, गर्ला पर्नु पर्ला होइन। अब त्यही त हो नि, पहिला त अब एमाले नै दिँदै थिएँ नि त।
नमस्कार, मेरो नाम के अरे विक्रम राई हो, भोजपुर हो, टेम्के गाउँमा गाउँपालिका। अहिले चाहिँ हाल चाहिँ इटहरी भर्खर झरेको। अब म चाहिँ कुनै पनि छैन, कुनै पार्टीमा पनि छैन, जसले अब के अरे हुन्छ।
पहिलोचोटि परिचय गर्दा नर्भस हुन्छ नि त होइन, त्यो डर पनि हुन्छ भित्र होइन। अब कहिले यसरी बोलेको छैन, प्रत्यक्ष यसरी आकाशी आउँदा त कामिरहेको छु नि त भित्र, के भन्नु भन्ने कुरा त कति छैन दाइ, निस्किसकेको छैन यहाँ।
नमस्कार, म सन्तोष दाहाल खत्री, यो इटहरी 18 को मेन। अब हाम्रो पार्टीले कसले के गर्छ, कसरी गर्ने, के हाम्रो विकास हुनुपर्ने, विकासको लागि हामी अघि बढ्ने हो। श्रम संस्कृति पार्टी पनि आएको होइन, हाम्रो उज्यालो नेपाल पनि आउनुभयो, उहाँहरूलाई स्वागत गर्न हामी चाहन्छौँ होइन। जस्तै हाम्रो बाटो, जस्तै यहाँ पानीले डुबो, त्यो गर्ने कसले?
हाम्रो रेवती भण्डारी उठ्नुभयो, खै एक दिन उज्यालो नेपाल बल्ल आउनुभयो हैन, एक दिन पनि यो बाटो हिँड्नु भएन। रेवती भण्डारी हाम्रो यो देशको विकास गर्ने अनि म हुँ भन्दै हिँड्ने होइन, गर्ने अनि गराउने त्यो ठुलो हुन्छ। मेन भनेको त्यो हो। हामीले जस्तै अब यो बाटो पनि त डुब्छ नि त, हाम्रो नि भित्री बाटो भनेर हुँदैन, यो गर्नु पर्यो। अनि गर्ने व्यक्तिहरूलाई हामीले नमन गर्छौँ। संस्कार संस्कृति हाम्रो यो रैपुर 18 नम्बरमा हामी नमन गरेर स्वागत गर्छौँ। त्यही हो, यो चाहिँ गर्नु पर्यो, यति हो। विकास चाहिँ हुनु पर्यो हाम्रो, यति हो। जसले गर्छ त्यसलाई जिन्दाबाद हाम्रो।
हजुर हजुर हजुर। अहिले हजुरको अब म राख्नुहोस् कि अहिले परिचय घुमाउँ है त।
अहिलेको पछि नमन।
हजुर हजुर हुन्छ हस्।
ल हस्।
मेरो नाम चाहिँ कोपिला कार्की, आएको 1 वर्ष भयो।
हजुर
नमस्ते, मेरो नाम कल्पना तामाङ, घर इटहरी 18। अहिलेसम्म चाहिँ एमालेलाई भोट हालिरहेको थियो, अब चाहिँ विचार गर्नु।
हजुर। परिचय दिनु म्याम हजुरको।
मामलाई अब भोलि खुस्किनेलाई के परिचय दिनु हो बेकारमा।
नाम भनिदिनु बोजू।
नाम एउमाया तामाङ हो।
हजुर,
भोलि खुस्किजाला बेकारमा परिचय दिनु मात्रै।
त्यसो नभन्नु म्याम। हजुर,
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सीतामाया तामाङ, म इटहरी 17 र म चाहिँ
तामाङ।
इटहरी 17 अनि म चाहिँ पहिला चाहिँ नेपाली काङ्ग्रेसको के भन्नु क्रियाशील सदस्य, सक्रिय सदस्य चाहिँ थिएँ।
अहिले चाहिँ
अहिले चाहिँ म चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ सदस्य भएको, सक्रिय सदस्य भएको छु।
सक्रिय।
किनभने यो कुलमान सरले चाहिँ हामीलाई एकदमै उज्यालो, जस्तै अस्ति एउटा कुरा गरौँ न, अस्ति एक दिनमा त्यो सबै त्यो जस्तै नेटवर्कहरू बन्द भयो नि, कतिसम्म हामीलाई समस्या भयो।
परिचय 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 मात्रै दिनु अनि
एक घन्टामा हामीले नेट चलाउन पाइएन भने हामीलाई कस्तो समस्या हुन्छ भने उहाँले त यो उज्यालो त्यो उज्यालो दिनुभएको छ नि त हामीलाई। त्यही भएर हामी सबैजनाले यो हामीले यो सामाजिक सञ्जाल चलाउनका लागि यो बत्ती उज्यालो बेगर हुन सक्दैन। त्यही भएर मलाई चाहिँ हृदयदेखि नै यो उज्यालोमा चाहिँ सबैजनाले यो अहिले कुलमान जस्तै हाम्रो प्रत्यक्षमा चाहिँ यहाँ गोपाल तामाङ हुनुहुन्छ त्यो बुलमा चाहिँ, अनि त्यो समानुपातिकमा चाहिँ बाँसुरीमा हाल्यो भने चाहिँ उहाँ कुलमान घिसिङलाई जानु हुँदै रहेछ। त्यही भएर कुलमान घिसिङलाई चाहिँ सबैजनाले भएर त्यसरी लाइयो भनेर अनि भने चाहिँ भोलि पर्सि भए हामीले उज्यालो यो बत्तीलाई बिलै तिर्नु नपर्ने भन्ने त भन्नु त भएको छ नि त। उहाँलाई माथिसम्म पुर्याइयो भने सायद त्यस्तो भयो भने हुनसक्छ है त।
ल ल, परिचय परिचय।
यही भन्न चाहन्छु।
नमस्ते, मेरो नाम कर्णबहादुर भुजेल। घर जन्म चाहिँ मेरो खोटाङको ऐसिलो खर्क, यहाँ बसोबासो इटहरी 17 मजेउरा। अनि यो पहिला म एमालेमा थिएँ, अहिले अब यसो हेरौँ बुझौँ भनेर अहिले उज्यालो नेपालमा प्रवेश गरेको। हजुर।
हस्,
धन्यवाद।
मेरो नाम छुवेन्द्र प्रसाद लामा, मयु ट्याम्के वडा नम्बर 2 टेम्पा पञ्चायतमा मेरो जन्म। अहिले हाल इटारी 17 नम्बर वडा मदौरामा बस्छु। यसको अहिले यस उज्यालोमा चाहिँ हामीले सबै प्रकाश गर्नुपर्छ भन्ने नै हामीले संसार सम्झिन्छ, संसार 77 दिनलाई सप्रिन्छ भन्ने मलाई आशा लागेको छ र हामीले जोड गरिरहेका छौँ।
ल धन्यवाद।
ल ल, हजुर, परिचय मात्रै हो।
परिचय चाहिँ दिनु पऱ्यो।
नमस्ते सबैजनालाई, लसो फ्याफुल्ला, नमस्ते नमस्कारम सबैजनालाई। मेरो नाम चाहिँ चन्द्र तामाङ हो। पहिला चाहिँ भोजपुर जिल्लै हो, हाल चाहिँ इटारी 17 प्लस काठमाडौँको हो।
हजुर,
यही हाम्रो
राजनीतिक आस्था
राजनीतिक आस्था।
राजनीतिक आस्था चाहिँ पहिला चाहिँ एमालेको समर्थन हो। अहिले चाहिँ हाल मेरो फ्यामिली जति छ सबै उज्यालो नेपाल हो।
उज्यालो नेपाल पार्टी जिन्दाबाद।
हजुर।
उज्यालो नमस्कार सबैजनामा। म चाहिँ मेरो नाम चाहिँ छत्रा तामाङ हो। अहिले चाहिँ हाल चाहिँ उज्यालो नेपाल पार्टीको नगर सदस्य छु र म चाहिँ के भन्न चाहन्छु भने अब हामी पहिले सबै पुरानो पार्टीमा आबद्ध थियौँ होला सबैजना। अब अहिले चाहिँ अब यो पुरानो पार्टी 30-40 वर्षै हामीले हेऱ्यौँ, पुरानो पार्टीले केही पनि गरेको हामीले पाएनौँ। म नै भन्नुपर्दाखेरि एमालेको जिल्ला सदस्य भइसकेको। अनि अब अहिले त्यसलाई चाहिँ अब छोडेर बिर्सिएर हामीले अब जेनजीहरूको चाहना अनुसार राम्रो काम गर्ने र देशको दिगो विकास गर्ने पार्टी कुन हो त भन्दाखेरि उज्यालो नेपाल पार्टी नै भनेर सबैले प्रमाणित गरेको छ। र उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ सरले चाहिँ देखाउनु पनि भएको छ। पहिले लोड सेडिङ हटाउनु भयो, फेरि पहिले 80 रुपियाँ महसुल तिर्नु पर्थ्यो हामीले बिजुली बत्ती बाले पनि नबाले पनि, उहाँ आउनु भएपछि 30 रुपियाँमा झार्नुभयो। त्यस पछाडि अब अहिले हिजो अस्तिको यो जेनजी सरकारले मा 3टा मन्त्रालय चलाउनु भयो उहाँले, सुशीला कार्कीको नेतृत्वमा 3टा मन्त्रालय चलाउनु भयो।
हजुर।
3टा मन्त्रालय चलाउँदा पनि उहाँले एकदम 115 दिनको कार्यकालमा 107 दिनको परिणाम एकदम राम्रो परिणाम देखाउनु भएको छ। तपाईँ हामीले बुझेकै हो। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने देशमा हामीले नेताहरू थुप्रै छ, पार्टीहरू थुप्रै छ, सबैले राम्रै गर्छु भन्छ, तर हामीले भोट लाउँदा चाहिँ बुझेर जानेर सोचेर दिनुपर्दछ। र देशको विकास गर्ने पार्टी भनेकै उज्यालो नेपाल पार्टी भएको हुनाले सबैलाई म चाहिँ अनुरोध गर्दछु, सबैजना हामी 77 जिल्लाको बासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, उज्यालो नेपाल पार्टीलाई भोट दिउँ र एकदम आफूले देशको विकासको लागि
परेन।
उहाँले भन्छ।
काम गर्ने नेतालाई हामीले छानौँ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुमन तामाङ। म चाहिँ यस इटहरी 17को संयोजक।
पहिला राजनीतिक आस्था
पहिला अब राजनीतिक आस्था भन्नुपर्दा त अब बाउबाजेदेखि अब एमालेमै अब सबै अब भोट दिइरहेको।
युवा जेनजी नै हो।
अब हामी
नेताज्यूको स्वकीय सचिव बन्नु है तपाईँ चाहिँ। खतरा युवा हो क्या।
अनि अब उहिले बाउबाजेदेखि नै अब सबै एमाले एमाले भन्दै आएको, सुन्दै आएको। अनि अब हामी पनि छोरा नाति पनि त्यतै ढल्क्यो। अनि अब अहिले बुझ्दै जाँदा चाहिँ अब आफै अब यसरी अग्रसर हुँदै हुँदै जाँदा लागि पर्दै जाँदाखेरि चाहिँ अब अहिले कुरा बुझ्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब कुलमान घिसिङले अब यत्रो यत्रो अब ठेक्कापट्टाहरू अब यस्तो दुनियाँ अब अरू कुनै नेताले गर्न नसकेकोहरू अब अहिले गरेर देखाउनु भएको छ।
छोडिदिनुहोस् है, यो चाहिँ
हजुर।
अनि हामीले पनि अब के बुझ्नुपर्छ भन्दा पुरानोले अब यस्तो गर्छु उस्तो गर्छु भनेर आश देखायो, दुनियाँ देखायो। अब त्यो पुरानोले अब आश देखाउने मात्रै काम गर्यो। अब उनीहरूले अब काम चाहिँ केही गर्ने आश मात्रै देखायो। अब हाम्रो अब नयाँलाई अब हेर्नुपर्छ, नयाँलाई चुन्नुपर्छ। अब यसपालि कुलमान घिसिङले अब देखाउनु भएको छ, कुलमान घिसिङलाई नै भोट चाहिँ दिनुपर्छ यसपालि। अनि म चाहिँ अब त्यही भन्छु। अब हस्।
धन्यवाद।
हजुर।
तपाईँको पनि भन्नु न।
अझै बाबा छोरा चाहिँ एकदम
हजुर, मेरो नाउँ चाहिँ ललित चौधरी पऱ्यो होइन, इटहरी 19 पटेर्वा होइन। पहिले एमालेमा भोट दिँदै थियो हामीहरू, अहिले एमाले तपाईँको ऊ भइसक्यो होइन। अहिले अब यो उज्यालो पार्टी हेर्दाखेरि यसो विचार लाग्दैछ।
ल धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
ल सरको
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ प्रेमकुमार मक्तान तामाङ, इटहरी 17 मजौरा। भोट चाहिँ अब पहिला एमालेमै मैले पनि अब दिएँ।
ए
अहिले अब चाहिँ ओलीबाको भाषण र कासन सुन्दा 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 कानै बन्द होला जस्तो भएर अहिले चाहिँ अब चाहिँ उज्यालो नेपालमै एक छाप चाहिँ हानौँ भन्ने चाहिँ उसले चाहिँ हामी लागि परेका छौँ भन्दै म धन्यवाद दिन्छु।
ल धन्यवाद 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 धन्यवाद।
धन्यवाद।
भन्दा चाहिँ कुन चाहिँ पार्टीमा ठ्याक्कै?
ठ्याक्कै पार्टीकै नाम भन्नु पर्दाखेरि एमालेलाई भोट दिएको थियौँ होइन।
ए
अब अहिले चाहिँ यहाँ हाम्रो उज्यालो नेपाल पार्टीको नयाँ जेनजी एकदम नयाँ जोस जागरसँग आउनु भएको रहेछ होइन, केही गर्छौँ भनेर।
हजुर।
अब त्यो देखेर चाहिँ मलाई पनि अब उज्यालो नेपालमा भोट दिनु पर्यो होइन, नयाँ पुस्तालाई पनि एउटा मौका दिनु पर्यो भन्ने लागिरहेको छ। त्यही भएर यसपालि चाहिँ अब दिनु पर्यो, उज्यालो नेपाललाई पनि एउटा मौका दिनु पर्यो भन्ने मलाई लागिरहेको छ।
ल धन्यवाद धन्यवाद।
धन्यवाद।
धन्यवाद। सेरै राम।
बुवाको पनि यसो परिचय न, हजुरको पनि यसो परिचय दिनु न, पहिला कुन राजनीतिक पार्टीमा आस्था हुनुहुन्थ्यो एकचोटि यसो परिचय,
उहाँले चाहिँ अब नाम भनिदिनु न, उहाँ अलिक जान्नुहुन्न।
नाम भनिदिनु।
नाम भनिदिनु।
ए हजुर
गोरे गुरुङ हो र अब काङ्ग्रेसलाई भोट दिन्थ्यो।
दिन्थ्यो
अब अहिले अब यो उज्यालो नेपाललाई सहयोग
उज्यालो नेपाल पार्टी। ल धन्यवाद बुवा।
भोट। ल धन्यवाद धन्यवाद।
ल हजुर
म आजसम्म त अब भोट तपाईँको दिएको थिइनँ, अब चाहिँ हेर्छु अब कुन पार्टीलाई आउँछ।
अधिकार नगु दर्शकबिन, यति बेला वडा नम्बर सुनसरी वडा नम्बर 18 को उज्यालो नेपाल पार्टीको चाहिँ सङ्गठन विस्तार भइरहेको छ।
कस्तो होला।
एकदम हाम्रो सक्रिय म्याम हुनुहुन्छ यहाँ।
बोजूलाई दुई चार मानाको ठिक्क पक्रेर राखिदिनु, सदस्य गरेको गरेकै गइरहन्छ।
गयो, सही हो सही हो, छोड्नु चाहिँ हुन्न है म।
छोड्नु चाहिँ भएन।
फेरि मैले ध्यान गरेँ, हामीले उज्यालो नेपाल पार्टीको 18 नम्बर वडा कमिटी तथा यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचन कमिटी पनि हामीले आज 18 नम्बरमा हामीले गठन गरेका छौँ। समितिमा हुनुहुन्छ संयोजक उमादेवी तामाङ। यहाँलाई अगाडि यो लहरै राखिदिनु त, लहरै राखिदिनु त। हजुर, लहरै
एउटा
सचिवमा लोकबहादुर बस्नेतज्यू। कोषाध्यक्षमा कल्पना श्रेष्ठज्यू। त्यसै गरी सहसचिवमा भीम राईज्यू।
आउनुहोस् आउनुहोस्, के
त्यसै गरी सदस्यमा सन्तोष दाहालज्यू।
आउनुहोस् है सर।
अनि त्यसै गरी सदस्यमा कल्पना तामाङ, त्यसै गरी सदस्यमा दिपेन्द्र राईज्यू।
सर अगाडि आउनु पर्यो।
त्यसै गरी सदस्यमा आइत सिंह तामाङ।
हुन्छ हुन्छ, जता भए पनि
हुन्छ हुन्छ,
त्यसै गरी सदस्यमा
हुन्छ हुन्छ।
त्यसै गरी सदस्यमा पवि बस्नेतज्यू। पवि बस्नेतज्यू।
सम्पूर्ण दाल खै त? ए तिमीलाई नलगाएको होइन?
सम्पूर्ण दाल हजुर, सम्पूर्ण दाल।
ए उहाँ एउटै घरमा दुई दुईजना किन राख्नु?
भइहाल्छ।
हुन्छ हुन्छ
मेरो छोरी हो नि त।
सम्पूर्ण तामाङ दाहाल लेख्नु है।
सम्पूर्ण तामाङ दाहाल। ए
हजुर,
मलाई तामाङ लेखिदिनु भन्नुभयो नि।
सम्पूर्ण तामाङ दाहाल। ए ल, यहाँहरूलाई विशेष विशेष धन्यवाद र यहाँको आजको कार्य समितिलाई स्वागत तथा हाम्रो उज्यालो नेपाल पार्टीको टोपी लाएर हाम्रो स्वागत गरिदिनु लागि म केन्द्रीय सदस्य हाम्रो केदार पोखरेलज्यूलाई म विनम्र अनुरोध गर्छु।
सबैजनाले जोरदार ताली बजाइदिनु होला ल।
उम्मेदवार
अब थोरै म कुरा राख्छु, टोपी पनि लाउँछु। यो के छ भने नि, यो टोपीले मात्रै हामीले अहिले एउटा जिम्मेवारी दिन पायौँ र यो टोपी मात्रै नभएर एउटा यो चुनाव परिचालन समिति मात्रै होइन, यो निरन्तर चल्ने समिति हो र त्यो जिम्मेवारी पनि म यहाँहरूलाई एउटा जबरजस्त जिम्मेवारी दिइराखेको छु। र अब यहाँहरूसँग मेरो एउटा अनुरोध के छ भने यो समिति टोल टोलमा पुगोस् र टोल टोलमा पुगेर तपाईँको टोल कमिटीहरू गठन गरोस् र हामीलाई तपाईँको हाम्रो यतापट्टि उम्मेदवार लगायत तपाईँको यो समितिमा रहेका हाम्रा साथीहरू जस्तो जहरमान थेबेजी हुनुहुन्छ हाम्रो अहिले संयोजक 2 नम्बरको, उहाँ संयोजकज्यूहरूलाई पनि यहाँहरूले खबर दिने र हामी प्राय प्राय तपाईँको कोही न कोही यहाँहरूसँग डेली जोडिएर यो सङ्गठनलाई विस्तार गर्ने एउटा जिम्मेवारीका साथ म हाम्रो अध्यक्षज्यूलाई यो टोपीले सम्मान गर्दैछु। अब मिल्छ मिल्दैन, मैले बहिनी सम्झेर टोपी लगाइदिएँ।
ल सबैजनाले ताली बजाइदिनु त। यो टोपी मात्र नभएर अघि हाम्रो केन्द्रीय सदस्यज्यूले भनिसक्नु भएको छ, यहाँलाई जिम्मेवारी सुम्पिएको। ल अब फेरि म यहाँलाई पार्टीको झन्डा यो पार्टीको झन्डा हस्तान्तरण गर्दैछु। यो पार्टीको झन्डा यो साधारण कपडा मात्र नभएर तपाईँ हाम्रो स्वाभिमान हो।
ठिक छ, ठिक छ सर, केही छैन।
देश उज्यालो बन्छ, आजैबाट बन्न सुरु गरिसक्यो। 18 नम्बर बन्छ होइन त?
बन्छ।
सबैजनाले एकचोटि भनौँ त, जय उज्यालो, जय उज्यालो, जय उज्यालो। ल, मैले यहाँहरू सबैजनालाई अनुरोध गरेँ, हामी सबैजना अलिकति उताबाट उतापट्टि जाउँ,
हर्का
उताबाट यसो यसो सामु
त्यहाँबाट यतापट्टि आउँ। हामी त्यहाँ एउटा सानो नारा लगाउँछौँ, त्यसको फोटो भिडियो गर्छौँ। ल जाउँ त सबैजना, तपाईँको नेतृत्वमा।
उताबाट यसो आउनु, उताबाट यसो आउनु कि सर, किनभने यो अलिकति
ल आउनुहोस् है। हजुर हुन्छ, उताबाट। ल दर्शकवृन्द, यति बेला इटहरी 18 मा उज्यालो नेपाल पार्टी निर्वाचन समितिको पुनर्गठन भइसकेको छ र
यहाँ एउटा पर्चा कहाँ छ हाम्रो सर? पर्चा कहाँ छ? पर्चा पर्चा खोइ हाम्रो पर्चा कसले बोक्यो? पर्चा हाम्रो कसले बोक्यो?
सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार उज्यालो नेपाल पार्टीका प्रत्यक्ष गोपाल तामाङ सरको पनि उपस्थित छ।
पर्चा खोइ गणेशजी,
घर दैलो कार्यक्रम सुरु भइसकेको छ।
कल्पना र तिमी होइन, तिमीदेखि सक्नु के नसक्नु।
18 त अब सबै जान्नु पर्छ नि त। दक्षिण टोलमा 150 भोट आउँछ, बुझ्नुभयो नि? मैले हिसाब गरेर 150 भोट त्यहाँबाट आउँछ। अनि यो पश्चिम लाइन छ नि,
उज्यालो नेपाल पार्टी भोट केमा?
ल यहाँ निकालौँ है, यहाँ बाजे ल हेर्नु, यस्तो बाजे पनि
हजुर बुवा नमस्ते।
नमस्ते भाइ।
हजुर भोट केमा हजुर?
बल छापमा,
चिममा, बलमा। हजुरलाई धेरै धेरै हस् हस् हुन्छ।
यही झन्डामा भोट,
यही झन्डामा। दर्शकबिन देख्न सक्नुहुन्छ एकदम उज्यालो नेपालको चाहिँ घर दैलो कार्यक्रम यहाँ भइरहेको छ इटहरी 18 मा। एकदम घर घरमा घर दैलो कार्यक्रम भइरहेको छ।
नमस्कार है दिजु, जाउँ जाउँ सँगै जाउँ। नमस्कार है दाजुहरू, नमस्कार। ल हेर्नुहोस्, हाम्रो ज्येष्ठ नागरिक पनि स्वतस्फूर्त रूपमा आज घर दैलो अभियानमा सहभागी हुनुभएको छ। स्थानीय युवाहरू।
छेउमै नमस्कार, भाउजूलाई पनि नमस्कार। छेउमा भए पनि होइन, गर्ने गराउने।
दर्शकबिन यति बेला उज्यालो है हजुर,
उज्यालो बत्ती भोट चिममा हाल्नुपर्छ। रामे पोते हाल्छ रामेले कहाँ हाल्छ नि।
उज्यालो नेपाल पार्टी अब देशको एउटै मात्रै भविष्य लेख्ने पार्टी भएको कारणले गर्दाखेरि तपाईँ हामी सबै जोडिनुको विकल्प त्यसैले गर्दाखेरि अब नयाँलाई साथ दिउँ, गफ गर्ने भन्दा पनि काम गर्नेलाई साथ दिउँ।
गाडी आयो गाडी।
घाम ताप्ने धान सुकाउनुपर्छ अनि बत्ती बिना त कहाँ चामल भात खानु पाइँदैन नि त।
त्यो बिहा देखिँदैन बत्ती नभएर।
एउटै सब्जी खायो भने वाक्क हुन्छ, तपाईँले फेर्नुपर्छ।
साह्रो रमाइलो, इन्ट्रेस्टिङ। 18 को मान्छे चाहिँ साह्रो एक्टिभ देखियो।
भोट दिएपछि मान्छेले नेताहरूले बोल्यो,
नेताले बोल्यो हो।
अब एकपल्ट यो चिमको नेतालाई पनि मौका दिउँ सबैलाई, हो कि होइन? हो नि।
गर्नको लागि, हजुरहरूको आवाजलाई संसदमा पुर्याउनुको लागि, यो क्षेत्रको विकासको लागि आएको छु। युवा है, माया गरिदिनु।
सबैलाई भन्नुभएको है। हजुर।
एउटा उहाँलाई थमाइदिउँ न, ठ्याक्कै ल।
ल।
घरदैलो कार्यक्रममा
नयाँलाई के अरे
एकचोटि नयाँलाई भोट दिने भनेर सबै
मौका दिने विकासमा।
एउटा पर्ची, एउटा पर्ची पनि हामीले दिन्छौँ।
माया गरिदिनु होला है त ल।
पुरानोलाई धेरै हेऱ्यौँ कि
एकदम एकदम, यसपालि हेर्ने भनेको नयाँलाई।
अनि युवाहरूलाई त धेरै भनिरहनु पर्दैन। प्रवीण गौतम।
ल हजुर।
मौका दिनुपर्छ कान्छा, होइन? तर नयाँ
यतापट्टि।
ए हो, 18मा रमाइलो भयो है लु। यहाँ सक्रिय रहेछ के उहाँहरू।
तपाईँलाई झन् कति बत्ती चाहिन्छ, मिल चल्दैन नि फेरि।
हामीले त मिल चल्दैन नि, बत्ती नै चाहिन्छ।
धान सुकाउनु चाहिन्छ, मान्छे चाहिँ चाहिँदैन।
साह्रो रमाइलो हुँदैछ यहाँ 18मा, रमाइलो लाग्दैछ।
अनि हजुरको छोरा नातिको उमेरकोलाई पनि माया गरिदिनु होला है त ल।
त्यति कुरा खासै बुझ्नु नि फेरि।
उहाँको मान्छे त कति हो कति हो।
मुख भनेर मात्रै हुन्छ नि त, ठ्याक्कै देखेर लाउनु पर्यो नि त।
हो। ल यस्तो यस्तै रमाइलो हुन्छ कि।
हामी चाहिँ देशलाई 18 घन्टाको लोड सेडिङ अँधेरोबाट उज्यालोमा लाने कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीबाट भर्खर स्थापना भएको पार्टी। यहाँको चाहिँ अहिले सुनसरी क्षेत्र नम्बर 2 को उम्मेदवार चाहिँ म छु। अब लामो समय यहाँ सरस्वती सामुदायिक वनको सल्लाहकारको रूपमा विभिन्न सङ्घ संस्थामा काम गर्दै थिएँ, कलेज विद्यालयहरू पनि पढाउँदै थिएँ। अब अहिले चाहिँ देश बनाउनुपर्छ भनेर चाहिँ एउटा युवा आएको छु र मैले अर्थशास्त्र पढायो, नीति निर्माण गर्ने हो, कानुन पनि पढ्दैछु र आफूले आफूलाई त्यो ठाउँमा चाहिँ योग्य छु भनेर उम्मेदवारी लिएर आएको छु। योपल्ट माया गरिदिनु है। ल हजुरको छोराको उमेर है त ल।
पुरानोलाई धेरै हेऱ्यौँ अब यसपालि चाहिँ नयाँलाई, काम गर्नेलाई
सहयोग गरिदिनु होला है त।
अन्धकारमा हाम्रो कति झमिलो थियो।
ल बुवा, जेनजीलाई जिताउनु पर्छ। जेनजी चाहिँ हामी बुवा हजुरबाहरूलाई प्रतिस्थापन गर्नको लागि होइन, बाउ हजुरबाको जिम्मेवारी जहिले पनि छोराहरूले बोक्नुपर्छ। अनि यो जिम्मेवारी बोक्न आएको है बुवा।
यो काङ्ग्रेस पार्टी एमाले के गर्छ, गरिबको छोराहरूको जाहेर खान जान्छ, पिल्सीको हटाइदियो। त्यसले तिनीहरू 5 वर्ष खान्छ, पिल्सी खोज्छ।
हजुर।
हाम्रो गरिबको छोराले जाहेर खान गयो, हामी त मुद्दा जितेर हामी पिल्सी खाएको।
हो, गरिबको लागि आएको छ यहाँ टिम। काका झ्याप्प हान्ने हो गएर, दायाँ बायाँ चिम्ली हाल्ने हो।
छोरो पनि छ, आर्मीमा छ, म पनि आर्मीको मान्छे हो।
एकदम राम्रो बुझिसक्यो
हजुर।
यस्तो मान्छेले बुझेको छ।
यो सेरेर एमाले र यो काङ्ग्रेस पार्टी त म चोर भन्दैन, पार्टी सबै राम्रै हो, टोटल व्यक्ति चाहिँ चोर हो।
हजुर। व्यक्ति चाहिँ चोर हो।
भरे मैले सुनाउँछु।
हजुर।
ल
ल काका लाग्यो ल।
हवस् हजुर, ल।
यो मौका चाहिँ हाम्रो लागि आएको है काका, यसो दिमाग लाउनुपर्छ आफूलाई।
यसपालि नयाँलाई दिउँ न, होइन अङ्कल?
मात्रै हाल्नु एउटालाई मात्रै।
एउटा चाहिँ ऊ भन्नु पर्थ्यो उम्मेदवारले, मन्दिर हेर्नु पर्थ्यो।
हजुर।
मन्दिर
मन्दिर कहाँ?
ए लु हेर्नुपर्छ, लु मन्दिर हेराउनु पर्छ। ए पछि आएर झ्याप्प हाम्रो मन्दिर यहाँ।
सुमन सर तपाईँ अगाडि पछाडि होइन।
हजुर।
यहाँ मन्दिर भिजिट गर्नुपर्ने भयो।
ल मन्दिर, ल ल उहाँको साथमा।
हजुरको शुभ नाम के भन्नुभयो?
दर्शकवृन्द, यति बेला इटहरी 18मा उज्यालो नेपाल पार्टीका प्रत्यक्ष उम्मेद्वार हाम्रो यहाँको स्थानीय समाजसेवी बुद्धिजीवीले यहाँको एक लोकप्रिय मन्दिरको स्थिति र अवलोकन।
सबैको मन्दिर
हजुर।
अवलोकन गर्दै हुनुहुन्छ जुन यहाँको मन्दिरको।
रहेछ। अब म चाहिँ जेनजी उमेरसम्मको पनि छु। यहाँ यो कलेज विद्यालयहरू
यो टोललाई के भन्छ हजुर?
यो इटहरी 18 वर्ष।
टोललाई होला नि, टोलको नाम
पुरै।
हजुर,
यो के अरे नागरिक टोल भन्छ यता।
नागरिक टोल। हजुर,
होइन, अब यो के भन्छ भने नि, अब हाम्रो बुवाहरू 60-70 वर्ष पुगिसकेपछि छोराछोरीले जिम्मेवारी लिइदियोस्
गाडी आउँदैछ है पछाडि।
अब हाम्रा हो। त्यसै गरेर अब हामी चाहिँ पुराना हाम्रा बुवा हजुरबा नेताहरूलाई प्रतिस्थापन भन्दा पनि अब देश बनाउने जिम्मेवारी जुन उहाँहरूको थियो त्यो चाहिँ हामी लिन आएको छौँ। उहाँहरूले गर्नुभएको कामप्रति सम्मान छ। अब हामी ल अहिले हामी लाग्यौँ सर।
हजुर,
ल
हजुर, एकछिन यहाँ मन्दिर देखाउँदै हुनुहुन्छ अनि आउँछौँ है। हजुर हजुर।
मेरो आमाको उमेरको हुँदो रहेछ। ल यता पनि आशीर्वाद लियो हजुर।
दर्शकबिन, यति बेला एकदमै सुन्दर महाकालेश्वर शिव मन्दिरमा आइपुगेको छु। मन्दिर ए भयङ्कर बनाएर छ नि हौ। ल मन्दिर, ल
भयङ्कर राम्रो छ, ठिक एकदम दर्शन गर्नु ठिक
ठिक्क दर्शन।
ठिक्क समयमा ठिक्क।
ल ल ल। दर्शकबिन, यति बेला महाकालेश्वर शिव मन्दिर इटहरी 18 रहीपुरमा चाहिँ हाम्रो उम्मेद्वार गोपाल तामाङ सरको उपस्थिति छ र यहाँको यथाशीघ्र मन्दिरको दर्शन गर्नु लाग्न आँट्नु भएको छ। भव्य रूपमा यहाँ हाम्रो यहाँको अग्रज व्यक्तित्व एकदमै समाजसेवी, उहाँले मन्दिरको दर्शन गराउँदै हुनुहुन्छ।
ल यो खोलौँ।
शिव मन्दिर हो यो, हाम्रो यो पूजा गर्ने
एकदम सायद। ल ल,
मजा पनि खोल्नुपर्छ होला है, मजा खोल्नुपर्छ होला।
हजुर, मजा त।
मोजा परेन,
ल, यहाँ एकदमै आज राम्रो जुडेको छ। उज्यालो नेपाल पार्टीका सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार मन।
घुम्नु पर्यो होला होइन बुवा?
हजुर, पहिला घुमेर म यताबाट ल्याउँछु।
ए हजुर, के अहिले अध्यक्ष हुनुहुन्छ होइन?
आज अर्कै छ।
हजुर, भव्य रहेछ एकदम यहाँ त। हजुर, यता पनि।
ल फेरि घुम्छ।
तिनपल्ट होइन?
त्यहाँ देउता छ, देउताहरू
ए हुन्छ, यो के हामी घुम्ने चाहिँ तिनपल्ट घुम्ने
होइन, घुम्नु पर्दैन।
श्री गणेश।
यहाँको जानु।
ए सुरु अहिले मैले यहाँ ढोग गरेँ कि यो राखिदिनु ल।
ए यसो अलिअलि दक्षिण। हजुर, हुन्छ। ल, उज्यालो नेपालका पार्टीका।
दानपट्टिका बक्स जसले आउँछ त्यहाँ।
हजुर हजुर हजुर। ल, यता हुनुहुन्छ हाम्रो श्रद्धेय एकदम अभिभावक, जुन यो मन्दिर।
यहाँ दान गर्नुभयो
कति दिनुभयो?
हजुर, ल, हजुर हजुर
होइन, यता पनि दर्शन गरौँ होला।
दान किनेको यताबाट
उज्यालो पार्टीको हाम्रो गोपाल तामाङ उहाँ चाहिँ यता आज मन्दिरतिर जाँदै हुनुहुन्छ, मन्दिरमा उयो गर्दै हुनुहुन्छ।
त्यहाँनिर वेट हुने।
ठिक छ, यहाँ बिचमा
हजुर। दिदी अलिक पछाडि जानु त। हो, ल, एन्टी लाइट पऱ्यो। ल, फोटो पनि है आयो है।
फोटो पनि है त
ल, 1
सबैले यता हेर्नु है।
1 2 3।
ल जय महाकालेश्वर मन्दिर,
जय महाकालेश्वर।
ल जय महाकालेश्वर मन्दिर, उज्यालो नेपाल पार्टी की कुलमान घिसिङ, कुलमान घिसिङ। धन्यवाद।
यदि भएपछि शक्ति माग्यो नि मन्दिरमा, होइन, शक्ति बल सबै हुन्छ नि त।
यहाँ छ नम्बर, ए डायरी यहाँ छ सर। ए
होइन,
मन्दिर, महाकालेश्वर शिव मन्दिर।
के गर्ने अब म्याडम, अब हामी अरू यहाँ छ कि?
भाउजू शुभ साइत दैले दिनु ठ्याक्कै नमस्कार।
धेरै राम्रो साइत ल।
धेरै राम्रो साइत दैको।
घरमा बिजुली लाग्नुहुन्छ नि, लोडसेडिङ हुन्छ। अब लोडसेडिङ हटाउने मान्छे तपाईँको कुलमान घिसिङ।
हजुर हजुर, आजलाई यति नै।
हामी 5-7 दिन अगाडि नै तपाईँहरूलाई हामी खबर गर्छौँ नि, त्यसो गर्दाखेरि तपाईँहरूले चाहिँ आउनुहुन्छ नि त।
सबै फोटोमा तपाईँ नै छुटिरहनु भएको छ।
त्यो चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ, म त यहीँ बस्नु पर्ला।
ल
भिडियो निकाल्नुको धुनमा सर अलमल हुनुभएको।
ल 18 नम्बरमा हामी फेरि आउँछौँ घर दैलोको लागि। आज अब तपाईँहरूले पनि खाना खानु भएको छैन होला, आज कमिटी गठन गऱ्यौँ र यो फोटो सेसनबाट आज बिदा गर्नु।
भोट केमा चिम्मा
भइसक्यो।
मैले चाहिँ अब चिन्थेँ होइन। ल बहिनी, अब यसपालि ल है हाम्रो कुलमान घिसिङको पार्टी।